हनिमुन छ किन रोको? केटी
कान्छी नानी, ओ अन्जु, तिमीहरू आउँदाखेरि यो त्यही घोप्टे उन्टो लगाएर आउन यता हो है। ल लिएर रोले। ठिक छ है बहिनी। बामा पनि रुनु पऱ्यो नि, एउटा हालोस्।
हनिमुन मनाउनु त पोखराहरू छँदैछन् होइन?
ए पोखरा हो भन्ने पहिले दिमागमा आइसकेको छ।
होइन, मान्छेको कन्सेप्ट एउटा हुन्छ नि हनिमुन।
तपाईँ कन्सेप्ट त नि पोखरा हो।
होइन, म त पश्चिमको मान्छे हो।
दाइ जस्तो हजुरले अन्जुलाई हेर्न हतार भइरहेछ भन्नुभएको छ नि त, हजुर पनि त दुलाहा हुँदा कस्तो हुनुभएको छ होला, अन्जुलाई पनि त हेर्न हतार होला होइन?
एकदम।
यहाँहरूको चाहिँ कन्ट्याक्ट भएको छ कि छैन? आजभोलि चाहिँ कस्तो छ भने दुलाहा कहाँ आइपुग्नु भयो भन्दै बेहुलीले दुलालाई फोन गर्ने चलन पनि छ कि, तपाईँलाई चाहिँ फोन आएको छ कि छैन?
हो, फोन त
अन्जुको भिडियो कल गरेर हेर्ने चलन पनि छ आजभोलि त होइन?
यस्तो छ, भिडियो कल त भइसकेको छैन, अडियो कल चाहिँ भएको छ, कुरा भइसकेको छ।
के भन्नुभयो?
हो, के भन्नुभयो त अन्जुले हजुरलाई?
कति बेला आउने, कति बेला आउने होइन, किन ढिलो, जन्ती लिएर कति बेला आउने, यही हो प्रश्न।
किन ढिलो?
तपाईँ साँच्चै ढिलो हुनुभयो?
होइन, ढिलो होइन, यो कथाले अहिले ढिलै भन्दा होइन।
ऊ त हतार भएको महसुस हुन्छ।
यस्तो छ, माइतीले जति बेला बोलाउनुहुन्छ माइतीको तयारी अनुसार जन्ती आउने हुन्छ नि त, त्यो कारणले गर्दा।
अन्जुको चाहिँ बाबा मम्मी आउनु भएको छ कि छैन त अन्जुलाई कन्यादान दिएर पठाउन?
छैन, अन्जुको बाबा मम्मी हुनुहुन्न, अन्जुको दाई हुनुहुन्छ मिन विश्वकर्मा, हाम्रो कथामै हुनुहुन्छ। मिन विश्वकर्माले आज उहाँ अन्जुलाई सायद उहाँले नै कन्यादान गर्नुहुन्छ। मेरो शुभचिन्तक, मलाई माया गर्नुहुने, हामीलाई माया गर्नुहुने, नेपाली दोहोरी गीत सङ्गीतलाई यति धेरै माया गर्नुहुने सबैलाई तपाईँहरूकै मायाको खातिर आज म पनि बेहुलो हुन पाएको छु। दर्शकहरूको मायाको कारण पनि हो है। त्यो कारणले गर्दा हजुरहरूले अझ धेरै माया दिइराख्नुहोस्। हाम्रो विशेष कथामा आधारित कथा आउँदैछ, दर्शकहरूले हेर्नु भएन भने म पनि अपुरो रहन्छु, मेरो जोडी अन्जु पनि अपुरो रहन्छन्। त्यस कारणले गर्दा सबैले माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहोस्।
दाइ बेहुला आज बाबा कहिले त?
एक वर्षपछि, एक वर्षपछि,
ए
एक वर्ष लाग्छ र?
एक 9 महिना भनेको लगभग एक वर्ष।
एक वर्षै पर्छ
9 महिना भनेपछि त फेरि
ए होइन होइन, त्यहाँ चाहिँ नजाऊ, त्यही हो।
अन्जुलाई रुवाउँदै रुवाउँदै लिएर जाने हो आज?
अब रोएपछि
तपाईँले पहिले भन्नुभएको छ कि छैन अन्जु नरौ है भनेर?
यस्तो छ, रोएपछि रुवाउँदै, नरोएपछि हँसाउँदै हो नि त। अब नेपाली समाज, नेपाली संस्कार अनुसार चेलीबेटीहरू घर जब माइती घर छोड्दा, आफ्नो जन्म घर छोड्दा भावुक नै हुनुहुन्छ सबैजना होइन? एकदम
तपाईँ चाहिँ आज अलिकति के कुराले भावुक हुनुहुन्छ?
भावुक त यस्तो हो, जीवनमा गीत सङ्गीतमा आज भनौँ न यति लामो समय दुःख गरेर आज यो मेरो अनुभव पनि पहिलो हो, सुटिङ पनि पहिलो होइन। भनौँ न यो गीतको सुटिङ गर्दा पनि मलाई साँच्चैको बिहे गरेको फिल भइरहेछ है।
बाजा अगाडि पछाडि जन्ती होइन?
बाजा अगाडि जन्ती यति राम्रो, भनौँ न कस्तो के त्यो गाउँकै झल्को क्या, दिदीबहिनीहरू, आन्टीहरू सबै यो बच्चा बच्ची भनौँ न यस्तो संजोग त हुँदैन नि त प्रायः सुटिङमै पनि। त्यो कारणले गर्दा यो कुराले चाहिँ अब यसै गरी ठोक्न पर्छ बिहे चाहिँ भन्ने लाग्छ है। रियल पनि
रिलेटिभमा पनि
यसलाई चाहिँ काट्नु है कता कता।
कमल दाइको मितको चाहिँ बिहे भएछ कि छैन? भइसक्यो हो?
भइसकेको हो।
उहाँ अनुभव उहाँको पनि थोरै यसो अब मिचुको आज बिहे हुँदैछ नि त
मितको के के छ
हजुर, मिज्यूले हामी बसेर सेयर चाहिँ सबै भइसकेको छ।
के? ए
यसरी चाहिँ विवाह गर्दा यसरी माया गर्नुपर्छ, यसरी बोल्नुपर्छ। पहिला पहिला मिति निस्काइ यसो डराउने होला अनि खुसी हुने पनि होला, त्यसलाई चाहिँ धेरै सोचेर गर्नु होला भन्ने कुराखेरि हाम्रो भइसकेको छ।
भनेको तपाईँले धेरै कुराहरू सिकाइसक्नुभयो, के कुरा चाहिँ सिकाउनु भयो मेन तपाईँले?
त्यस्तो मेनै सिकाउनु पर्ने नै पनि छैन, उहाँले बुझिसक्नु भएको छ। यो एउटा प्राकृतिकको नियम हो, उहाँले बुझिसक्नु भएको छ। प्राकृतिक नियमलाई बुझि
यहाँहरू दुईजना मित भएको चाहिँ कति भयो कि यहाँ भर्खरै भेट भएर एउटै नाम भए भएर मित भन्नुभयो?
होइन। हामी 12 बर्दिया भन्ने बर्दिया एउटै पालिकाको हो। उहाँ वार्ड नम्बर 8मा बस्नुहुन्छ, म 11मा बस्छु।
हो हो,
हामी पहिल्यै पनि भगवान्लाई झुक्ने गराउँछु भन्ने बेला पनि उहाँको गीतलाई मैले धेरै गाएर मैले पनि अलिअलि त्यति धेरै त भन्न मिल्दैन,
आउँछ तपाईँलाई पनि गीत गाउनलाई? ल थोरै गाइदिनु न आज, मितको मितले गाइदिँदा पनि कस्तो हुँदो रहेछ
ल ल
मिल्छ मिल्छ केही यही नै गाउँ।
सुनौँ न होइन? हुन्छ ल।
ए गाइदिनु ल, जोख्ने गराउँछु।
भगवान्लाई झुक्ने गराउँछु, मबाट माग हे माग सानो जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
ल thank you मिजु है।
Thank you, धन्यवाद।
तपाईँले चाहिँ बिहे गर्नुभएको कति वर्ष भयो?
धेरै भयो मेरो त, लगभग 30को हाराहारी भयो। 30 भनेपछि त धेरै
अनि मिज्यूको चाहिँ बिहे गर्नु ढिला भयो भनेर हजुरले कहिले सल्लाह सुझाव दिनु हुँदैन?
होइन, भएको छैन नि, म त 25 करसै होइन, अनि त्यो आत्ति नै होइन।
ढिलो भएछ के अरे मिजु स्विट 16 होइन।
स्विट 16 हो।
यस्तो हो, म अलि सानै उमेरबाट गीत सङ्गीतमा लागेँ एउटा है, अनि उहाँको र मेरो नाम पनि मिल्ने, उहाँ मिडियामा काम गर्नुहुन्थ्यो, म पनि बर्दियामा मिडियामा काम गर्ने, नामले पनि मिजु मिजु टाउको ठोकाएर चाहिँ मिजु लागेको होइन है, त्यो लाउन बाँकी नै छ होइन।
बोलेर बेच्छु चाहिँ पहिल्यै भनेको।
त्यो कारणले गर्दा चाहिँ एकदम त्यो मिजु मिजुको साइनो पनि छुट्टै रमाइलो छ।
कस्तो हुँदो रहेछ यो मित मित भन्ने सम्बन्ध चाहिँ? अलिकति थोरै मित मितको सम्बन्धको अनुभव पनि सेयर गरिदिनु न।
यस्तो छ, मैले भनौँ न त्यो टाउको ठोक्काएर बोका काटेर खसी काटेर मित त लगाएको छैन अहिलेसम्म। अब मिडियाकर्मी कलाकार कर्मीहरू कम मेरो नामसँग रिलेटेडहरूलाई मैले मिजु भनेर रमाइलो तरिकाले सम्बोधन गर्छु, मिजु भनेर है, ठ्याक्कै त्यो मित जस्तै फिल हुन्छ र भावनामा डुबेर
भावनामा डुबिएको हुन्छ त्यहाँ, भावना डुबिएपछि असाध्यै आत्मीयता लाग्छ
हो। त्यो कारणले साँच्चैको मित लाउन मलाई मन छ। अब को मिजुसँग मिल्छ, अब आजैको मिजुसँग मिल्न पनि सक्छ है, भावनामा डुबेपछि
भावनामा।
दाइ तपाईँले यसरी बिहे गर्दै गर्दाखेरि हजुरको परिवारमा चाहिँ थाहा छ कि छैन?
थाहा छ नि, किन थाहा नहुनु। आज मैले
बुहारीलाई हेर्न एकदम आतुर हुनुहुन्छ होला बाबा मम्मी पनि होइन?
एकदम धेरै आतुर हुनुहुन्छ नि।
के भन्नुभएको छ आज हजुरलाई? थोरै मम्मीले के भन्नुभएको थियो सेयर गरिदिनु न।
मैले सबभन्दा पहिला म जहिले पनि मेरो केही नयाँ काम गर्दा घर फोन गर्छु, आज यस्तो यस्तो छ है आमै भनेर भन्छु म है। सुरुमै बुवा आज सुटिङ छ है, पञ्चेबाजा गीतको आज हाम्रो बिहे छ है, ए हो राम्रो गर्नु है, हामी आउन पाउनु भएन पाएनौँ हामी
जीवनमा नहुने रेलै सलाल मलाई नि हुने सोचे जस्तो दाइ, जीवनमा नहुने रेलै सलाल, जीवनमा नहुने रेलै सलाल।
ल ल फर्काउनु हजुरले।
हो ल ल दिनु दिनु ल ल एउटा ल ल आउनु ल हो एउटा।
हिँड्छु बरु काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।